यसरी नै घरमा काम गर्दै माइजूलाई कति राम्रो हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला। पुरै खानेकुरा बनाइवरी टक्क टक्क होइन राखिदिनु हुन्थ्यो होला। खालि घरमा गएपछि गर्ने अनि गिलास लिने, खानेकुरा बनाउनु लाउने, खाने, घरमा पो सुत्ने। अनि भाइ यो भाँडाहरू माझ्न थालेको कति वर्ष भयो?
जसुकै होस् न, तँलाई के मतलब?
उहाँ यस्तै हो। हामी अब उहाँ यो पहिलोचोटि इन्टरभ्यू लिँदाखेरि उहाँ यस्तै हो, अब अलिक रिसाउनु खालको हुनुहुन्छ। हजुरले त भाँडा माझ्दा चाहिँ राम्रो देखेछ हजुरको होइन, मजै राम्रो छ होइन, त्यो अझ हल्लिएको त एकदमै राम्रो छ ल।
देखे देखोस्, नदेखे नदेखोस्, के मतलब? म कतिको सेतो हुँदो रहेछ भनेर ट्राई गरेको।
होइन त्यही हेरिरहेको छु म। हजुरले अनि त्यो गिलासभित्र हात छिराएर कसरी माझ्नुहुन्छ?
जसरी छिरा छिरा त अनि तँलाई के मतलब? होस पुर्याएर ए बहिनी पो रहेछ रहेछ त।
अलि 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 ठिस खालको छन् क्या मान्छे, यति हो, नरिसाउनु है, राम्रो रमाइलो मान्छे हो ल। फेरि लाइभ हेर्नु दर्शकवृन्द, लाइभ हेर्नु, लाइभ।
त्यही त खान्न, खाइसक्यो नि यत्रो पानी। म यो कतिको टल्किँदो रहेछ टल्काउनु खोजेको।
पोखरेली कान्छा हो उहाँ, पोखरेली कान्छा भाँडा माझ्दै हुनुहुन्छ, गिलास माझ्दै हुनु, गिलासलाई पनि हेर्नु थिची थिची यसरी नै गिलास माझ्ने हो भने त यो गिलास त पुग्दैन।
गलबन्दी छत्तियो तिमीले तानेर फकाउन नखोज।
आफ्नै ठानेर।
हेरौँ न कतिको सेतो हुँदो रहेछ।
चिया ल्याम।
उहाँ सरहरूलाई
राम्रो छ।
चिया रे, चिया खाने रे।
चिया नखाने म त यो गर्मीमा यस्तो चिया खान्न, बियर भयो भने खान्छु। यसो
बियर खाने अरे।
हल्का रमाइलो हो दिदी। अनि के तिमी चाहिँ के युट्युबमा यो अर्कोले भाँडा माझे पनि हालेर के डलर कमाउनु विचार छ?
डलर कमाए नि कमाउँछु, क्यास कमाए नि कमाउँछु, जे कमाए नि कमाउँछु नि। के के मतलब हजुरलाई?
तँलाई के मतलब, तँलाई के मतलब? जसरी कमाओस् न।
यिनीहरू सबै यस्तै छन् हेर्नु है, इन्टरभ्यू लिनै हुन्न, सोध्न नि केही बोल्नै हुन्न, मलाई त त्यत्तिकै उ गर्छन्। म त एकदम पीडा लाग्छ कहिलेकाहीँ त नि, यो एभोकाडोलाई नै हानेर मार्नु जस्तो।
एभोकाडोले हजुरलाई हान्ने कि हजुरले एभोकाडोलाई हान्ने?
गिलासलाई दुख्छ, अलि बिस्तारै मार्नु।
मैले ट्राई गरेको टल्के कि टल्केन,
कस्तो चाहिँ भएछ हेरौँ भनेको।
टल्केन नि।
अब क्लोज आउनुपर्छ है। आमामा पुरै साँच्चीकै टल्काइदिनु भयो नि त हजुरले।
मैले त्यस्तै खोजेको के,
टिलिक्क
हरेक घरमा यस्तै सफा होस् होइन, सबै मान्छेले यसै गरी काम गरोस्।
टिलिक्कै भयो हौ।
आफ
सक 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 लागेर अङ्कललाई अघिदेखि।
जुन घरमा एकदम सरसफाइ हुन्छ त्यो घरमा लक्ष्मी आउनुहुन्छ, सरस्वतीको बास हुन्छ होइन।
हो त ल।
त्यस्तो हो नि त। अब मान्छेहरू साबुन त नपखालिकन राखिदिन्छन्, के गर्ने?
यहाँ दिपेन्द्र सरले टोइलेट गरेर आएर हाल्दो रहेछ यो साबुन पनि धुनुभयो।
आज मन उडेर भाग्छ
अङ्कलले यति टल्काउनु भयो कि भाँडा
मलाई यस्तो लाग्छ है।
यस्तो यस्तो जाँगरिलो हुनुहुन्छ हाम्रो अङ्कल।
जति काम गरे पनि के यो पसिना त खत्रै भयो त। कति टेम्परेचर, पानी चल्न पायो नि।
तर हजुर शीतल भएको छ होला नि अहिले?
कति टेम्परेचर छ अरे अहिले? 40।
खोइ
तिमीहरूको फोनमा आउँदैन
ए आउनुपर्ने हो है उत्पात।
हो नि, हेर न हामी कति डिग्रीसम्म ऊ हुँदो रहेछ। ल है साथीभाइहरू,
लु हजुरलाई कस्तो अनुभव भयो त यस्तो टल्काउनु भयो भाँडा है? रहर थियो।
होइन मैले घरमा नि माझ्छु नि नानी।
ए हो
भाँडा माझ्न मन लाग्छ, मजा लाग्छ, तर भात पकाउन मिठो पकाउँदिनँ।
हो।
अनि त्यो किचन एकदम टल्काएर यसरी घोटेर साट भाँडा माझेर अनि घाममा सुकाएर ल्याएर अनि पुछेर राख्यो भने टिलिक्क टल्किन्छ नि, त्यो हेर्दाखेरि कस्तो आनन्द लाग्छ क्या।
टिलिक्क नयाँ भाँडा जस्तो। अङ्कलले चाहिँ हाम्रो यस्तो मजाले मुख धुनु भयो है।
ल है।
फाइनल्ली सकिसकेको छ।
सायोनारा सायोनारा
कति सेता खानु हेर्नु।
गीत गाया सायोनारा।
त्यसपछि उहाँ हुनुभयो सेतो, अर्को सेतो चाहिँ।
नमस्ते।
नमस्ते, हजुरको क्रियाकलाप यति बेला सबजनाले हेरिसकेको हुनुहुन्छ। हजुरले नमस्ते गर्दै गर्दा अर्को मान्छे यहाँ हुनुहुन्छ।
हो र?
मैले सबै खिचेँ नि त हजुरको।
ओके।
यहाँ छ अर्को। यी
सेल
गाइज, हामी अङ्कलले धोइसक्नु भयो। आज एकदम धेरै गर्मी छ, म लुगा फेरेर बसेको छु। यी ल, म हजुरको यो भिडियो पोस्ट गर्छु, टिकटकमा हाल, ए युट्युबमा हाल्छु नि।
केमा? जेसुकै।
चिनी हालेको छ दिदी, चिनी। बान्ने सर त चिया चिनी खानुहुन्न नि त, उहाँलाई सुगर रोग लागेको छ अरे
छैन सुगर।
भन्दैको
सुगर रोग लाग्यो भने के हुन्छ, बेला बेलामा सुहाइराख्ने हो।
हो। अनि सुगरको ठाउँमा कमिलाहरू बस्छ अरे।
ओ त्यही भएर कमिलाहरूले किन मन पराउँछ भन्छु।
होइन, साँच्ची हो क्या त्यो चाहिँ, हो कि होइन अङ्कल भन्नु त?
मलाई थाहा छैन नानी, मलाई केही पनि छैन होइन।
रियल हो, मलाई त्यो चाहिँ थाहा थियो। बाहिर सु गरेर ट्राई गर्ने रे, अनि कमिला बस्यो भने चाहिँ सुगर लागेको हुन्छ अरे क्या।
त्यो त हो, त्यो त हो।
खानु चिया।
म बस्नु पर्दैन नि। सिनका जोड।
बच्चाहरू, हेलो बच्चा,
ओहो, यो त धेरै पुवाल छ त, यो कसरी टाल्ने? अर्को थियो कता राखेको?
बिजोक छ।
के छ माथि? हेलो हेलो, एकदम ठिक छ दिदी, एकदम अजब अजब सनीको गजब मोमो छ यहाँ टाउकोमा।
के छ, के छ तिम्रो खबर? तिम्रो अनि बच्चा टोपी लाखा, उसले अझ छ नि गजबको मोमो लगाएको, मोमोको टोपी लगाएको छ। अनि उयो चाहिँ उसको भाइ हो, उसलाई ए ऊ भनेपछि मरिहत्तै गरेर खायो भाइ चाहिँ, त्यही होइन।
दिमाग यो त हल्का रमाइलो छ अब।
ल अब के गरेर, तिम्रो ड्युटी नै हो आज बाबु त। हेलो पुन्टे, के छ?
आज भाइको ड्युटी।
हाँस्देऊ एकचोटि, खित्ती हाँस्देऊ त। हाँस न,
खाजा खान आएको?
हाँस, हाँस्देऊ न, who who गर न।
खाजा खान आएको?
के भयो?
के छ माथि?
तिमी लिन आएको? ए
कसरी चिलाउने भाइ यो?
खाजा खान आएको होला।
खाँदा त त्यही हो, चिया र बिस्कुट।
अनि के अरे बल्छीहरू चाहिँ केटी भनेको छ नि।
अस्ति नि।
अर्को पनि थियो कि, अर्को थियो किन हो?
फेरि अर्को हेरेर भन्दै होइन।
दुईवटा झोल ढुँडेको थियौँ हामीले, एउटा मात्रै भेट्यो, अर्को नि प्लिज खोज्ने कोसिस गर न। अनि त्यसलाई झुल।
के झुल? No idea.
दिदीहरू आउनुभएछ ल, By by गरेर जाऊ है, हस् ल।
अहिले आउँछु म।
ल
लु तिमी त मन्त्री बन्छौ रे त। ला
पानी लडाइदिएको दिदीको।
मन्त्री बन्छौ रे त तिमी, हो? हो हो,
मन्त्री भन्ने
मन्त्री बन्छौ रे तिमी। लु जाऊ घर जाऊ, भोक लागेको छैन, जाऊ तिमी।
ठग हो, ठग।
को ठग हो? किन किन
यो ठग, यो ठग।
किन
होमवर्क नगर्ने अनि अर्को देखाइदिने।
हो र? ए मन्त्री, हजुरको मन्त्री त काम लागेन है अङ्कल। हो र? ए ए ल जाऊ जाऊ जाऊ।
अहिले आऊ ल बेलुका, हस् हेर्न कस्तो रमाइलो हुन्छ।
यस्तो
काम लागेन यो ठग।
अँ के दामी छ यार यो सिन चाहिँ।